नमस्कार, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु नारायणी अनलाइन टिभीमा। आज हामी त्रिशूलीमा बेपत्ता भएका आफन्तहरूलाई राहतका लागि कागजात पेश गर्न प्रशासनले गरेको अनुरोध सम्बन्धी अपडेट लिएर उपस्थित भएका छौँ। चितवनको भरतपुर महानगरपालिका 29 सिमलताल पहिरोमा परेर हराइरहेको एन्जल डिलक्स बसमा सवार मृतक तथा बेपत्ताका परिवारलाई राहतका लागि आवश्यक कागजात पेश गर्न जिल्ला प्रशासन कार्यालय पर्साले अनुरोध गरेको छ। जिल्ला प्रशासन कार्यालयले सोमबार सार्वजनिक सूचना जारी गर्दै जिल्लाका चारवटा स्थानीय तहलाई आफ्नो पालिकाका मृतक र बेपत्ता भएका परिवारलाई राहत रकमको लागि आवश्यक कागजसहित सिफारिस गर्न समेत अनुरोध गरेको हो। विक्रमसम्म 2081 साल असार 31 गते बसेको नेपाल सरकार मन्त्री परिषदको बैठकले बाढी पहिरो जस्ता विपदजन्य घटनाका कारण बेपत्ता भई घटना घटेको 10 दिनसम्म पनि फेला पार्न नसकेको यकिन भएमा विपदबाट पीडित व्यक्तिका परिवारलाई मृतक सरह राहत उपलब्ध गराउने निर्णय गरेको थियो। सोही निर्णय अनुसार आवश्यक प्रक्रिया अघि बढाएको कार्यालयले जानकारी दिएको छ। एन्जल बसमा पर्सा जिल्लाका 4 पालिकाका 10 जना फेला परेका थिए, जसमा वीरगञ्ज महानगरपालिका, बहुदरमाई, पर्सागढी नगरपालिका र सखुवा प्रसौनी गाउँपालिका रहेका छन्। एन्जल बसमा पर्सा जिल्लाबाट सुजित कुमार शाह, ओमहरि यादव, रैफुल आलम, जवाहिल महतो, हरिन्द्र पण्डित, हृदयनारायण राउत, भगवती देवी, चन्द्रप्रभा कुमारी चौधरी, सलिम मिया, सैनब खातुनसहित 10 जना रहेका थिए। जिल्ला प्रशासन कार्यालयका प्रमुख प्रशासकीय अधिकृत कृष्णप्रसाद खतिवड़ाले मृतक तथा बेपत्ता भएका व्यक्तिका परिवारलाई राहत रकम लिन चारवटै पालिकालाई आवश्यक कागजातसहित सिफारिस गर्न अनुरोध गरिएको जानकारी दिएको छ। कार्यालयले राहतका लागि मृतक तथा बेपत्ता व्यक्तिको परिवारका तर्फबाट निवेदन सम्बन्धित वडा कार्यालयको किटानी सिफारिस आवश्यक पर्ने जनाएको छ। यस्तै गरी मृतकको नागरिकता र मृत्यु दर्ताको प्रमाणपत्रको छायाप्रति, मृतकसँगको नाता प्रमाणित र नाम थर फरक परेमा सोको किटानी वडा सिफारिसको कागजात आवश्यक पर्नेछ। यस्तै राहत बुझ्ने मृतकको नजिकका हकदारको नागरिकताको प्रतिलिपि, निजको चेकबुक, स्थायी लेखा नम्बरको प्रतिलिपि र घटनास्थल प्रहरी सरजमिन मुचुल्का तथा प्रहरी प्रतिवेदन पनि चाहिनेछ। नजिकको हकदार भन्नाले क्रमशः मृतकको पति वा पत्नी, छोरा वा छोरी, बुवा आमा, दाइ वा भाइलाई जनाउने पनि कार्यालयले स्पष्ट पारेको छ। वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको एन्जल डिलक्स बसमा चालकसहित 17 नेपाली र 8 भारतीय नागरिक सवार रहेका थिए। सो बस गत असार 28 गते बिहान भरतपुर महानगरपालिका 29 स्थित सिमलताल नजिकै भेलबाडीले बगाएर त्रिशूलीमा हराइरहेको छ। हराएका 24 व्यक्तिको शव भेटिए पनि 38 जना अझै बेपत्ता रहेका छन्। यसैगरी चितवनको नारायणगढ मुगलिङ सडक खण्डमा दुई बस एक आपसमा ठक्कर खाँदा 5 यात्रु घाइते भएका छन्। सोमबार दिउँसो 2:35 भरतपुर महानगरपालिका 29 गाईघाटमा पोखराबाट नारायणगढतर्फ आउँदै गरेको ग 2 ख 1621 नम्बरको बस र पाल्पाबाट काठमाडौँ जाँदै गरेको लु 2 ख 6762 नम्बरको बस एक आपसमा ठक्कर खाँदा 5 जना घाइते भएका हुन्। घाइतेमध्ये 4 जनाको अवस्था मध्यम र 1 जनाको अवस्था सामान्य रहेको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। घाइतेको पुरानो मेडिकल कलेजमा उपचार भइरहेको छ। त्यसैगरी अविरल वर्षाका कारण 2 महिनामा बाढी पहिरो लगायतका विपदमा परी 173 जनाको मृत्यु भएको छ। बाढी पहिरो लगायतका विपदमा परी काठमाडौँ उपत्यकामा 3 जना, कोशी प्रदेशमा 26 जना, मध्य प्रदेशमा 7 जना, बागमती प्रदेशमा 31 जना, गण्डकी प्रदेशमा 54 जना, लुम्बिनी प्रदेशमा 33 जना, कर्णाली प्रदेशमा 8 जना र सुदूरपश्चिम प्रदेशमा 11 जना गरी जम्मा 173 जनाको मृत्यु भएको हो। यसका साथै काठमाडौँ उपत्यकामा 11 जना, कोशी प्रदेशमा 37 जना, मध्य प्रदेशमा 11 जना, बागमती प्रदेशमा 23 जना, गण्डकी प्रदेशमा 46 जना, लुम्बिनी प्रदेशमा 13 जना, कर्णाली प्रदेशमा 54 जना र सुदूरपश्चिम प्रदेशमा 28 जना गरी जम्मा 223 जना घाइते भएका छन्। घाइतेहरूलाई उपचारको लागि स्थानीय अस्पताल लगिएको छ। साथै काठमाडौँ उपत्यकामा 28 जना, कोशी प्रदेशमा 49 जना, बागमती प्रदेशमा 12 जना, गण्डकी प्रदेशमा 14 जना, लुम्बिनी प्रदेशमा 3 जना, कर्णाली प्रदेशमा 2 जना र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी 113 जनाको उद्धार गरिएको छ। बाढी पहिरोमा परी कोशी प्रदेशमा 2 जना, बागमती प्रदेशमा 41 जना, गण्डकी प्रदेशमा 2 जना, लुम्बिनी प्रदेशमा 1 जना, कर्णाली प्रदेशमा 1 जना र सुदूरपश्चिममा 1 जना गरी 48 जना बेपत्ता भएका छन्। बेपत्ताको खोजी कार्य जारी छ। बाढीको कारण जम्मा 384 घर डुबानमा परेका छन्। 275 घर, 104वटा गोठ, 43वटा पुल, 2वटा विद्यालय र 2वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। 812वटा पशु चौपायाको मृत्यु भएको छ। उक्त अवधिमा विपदका घटनाबाट 4322 घर परिवार विस्थापित भएका छन्। दर्शकवृन्दहरू, यो त थियो ताजा अपडेटहरू। तपाईलाई ताजा अपडेटहरू हामीले सुनाइसकेका छौँ। 2 महिनामा बाढी पहिरोबाट 173 जनाको मृत्यु भएको छ भने त्रिशूलीमा बेपत्ता भएका आफन्तहरूलाई राहतका लागि कागजात पेश गर्न प्रशासनले अनुरोध गरेको छ। त्यसैगरी सोमबार नारायणगढ मुगलिङ सडक खण्डमा 2 बस एक आपसमा ठक्कर खाँदा 5 जना घाइते भएका छन्। यिनै अपडेटका साथमा हामीहरू आज उपस्थित भएका थियौँ। फेरि पनि ताजा अपडेटहरूको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार। नमस्कार, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु नारायणी अनलाइन टिभीमा। आज हामी त्रिशूलीमा बेपत्ता भएका आफन्तहरूलाई राहतका लागि कागजात पेश गर्न प्रशासनले गरेको अनुरोध सम्बन्धी अपडेट लिएर उपस्थित भएका छौँ। चितवनको भरतपुर महानगरपालिका 29 सिमलताल पहिरोमा परेर हराइरहेको एन्जल डिलक्स बसमा सवार मृतक तथा बेपत्ताका परिवारलाई राहतका लागि आवश्यक कागजात पेश गर्न जिल्ला प्रशासन कार्यालय पर्साले अनुरोध गरेको छ। जिल्ला प्रशासन कार्यालयले सोमबार सार्वजनिक सूचना जारी गर्दै जिल्लाका 4वटा स्थानीय तहलाई आफ्नो पालिकाका मृतक र बेपत्ता भएका परिवारलाई राहत रकमको लागि आवश्यक कागजसहित सिफारिस गर्न समेत अनुरोध गरेको हो। विक्रमसम्म 2081 साल असार 31 गते बसेको नेपाल सरकार मन्त्री परिषदको बैठकले बाढी पहिरो जस्ता विपदजन्य घटनाका कारण बेपत्ता भई घटना घटेको 10 दिनसम्म पनि फेला पार्न नसकेको यकिन भएमा विपदबाट पीडित व्यक्तिका परिवारलाई मृतक सरह राहत उपलब्ध गराउने निर्णय गरेको थियो। सोही निर्णय अनुसार आवश्यक प्रक्रिया अघि बढाएको कार्यालयले जानकारी दिएको छ। एन्जल बसमा पर्सा जिल्लाका 4 पालिकाका 10 जना फेला परेका थिए, जसमा वीरगञ्ज महानगरपालिका, बहुदरमाई, पर्सागढी नगरपालिका र सखुवा प्रसौनी गाउँपालिका रहेका छन्। एन्जल बसमा पर्सा जिल्लाबाट सुजित कुमार शाह, ओमहरि यादव, रैफुल आलम, जवाहिल महतो, हरिन्द्र पण्डित, हृदयनारायण राउत, भगवती देवी, चन्द्रप्रभा कुमारी चौधरी, सलिम मिया, सैनब खातुनसहित 10 जना रहेका थिए। जिल्ला प्रशासन कार्यालयका प्रमुख प्रशासकीय अधिकृत कृष्णप्रसाद खतिवड़ाले मृतक तथा बेपत्ता भएका व्यक्तिका परिवारलाई राहत रकम लिन 4वटै पालिकालाई आवश्यक कागजातसहित सिफारिस गर्न अनुरोध गरिएको जानकारी दिएको छ। कार्यालयले राहतका लागि मृतक तथा बेपत्ता व्यक्तिको परिवारका तर्फबाट निवेदन सम्बन्धित वडा कार्यालयको किटानी सिफारिस आवश्यक पर्ने जनाएको छ। यस्तै गरी मृतकको नागरिकता र मृत्यु दर्ताको प्रमाणपत्रको छायाप्रति, मृतकसँगको नाता प्रमाणित र नाम थर फरक परेमा सोको किटानी वडा सिफारिसको कागजात आवश्यक पर्नेछ। यस्तै राहत बुझ्ने मृतकको नजिकका हकदारको नागरिकताको प्रतिलिपि, निजको चेकबुक, स्थायी लेखा नम्बरको प्रतिलिपि र घटनास्थल प्रहरी सरजमिन मुचुल्का तथा प्रहरी प्रतिवेदन पनि चाहिनेछ। नजिकको हकदार भन्नाले क्रमशः मृतकको पति वा पत्नी, छोरा वा छोरी, बुवा आमा, दाइ वा भाइलाई जनाउने पनि कार्यालयले।